वर्षामा आधारभूत सडकको समस्या हुँदै जोङ्गु पञ्चायत अध्यक्षले गरे जल निकासका लागि नालीको माग। उत्तर सिक्किमको जोङ्गु क्षेत्र अन्तर्गत साक्योङ पेन्तोक गाउँका बासिन्दा वर्षामा सडक जलमग्न हुने समस्याबाट निकै दुखी हुँदै आएका छन्। गाउँमा वर्षाको पानी बग्ने उचित नाली नहुँदा सडक हिलामय र चिप्लो हुने गरेको छ, जसले गर्दा सवारी चलाउन र दैनिक जीवनयापनमा समस्या उत्पन्न भएको छ। लिङ्जे थुलुङ साक्योङ पेन्तोक ग्राम पञ्चायत युनिट जिपियुका अध्यक्ष रेन पेन्तोक लेप्चाले गाउँलेहरूको तर्फबाट आवाज उठाउँदै भने, हामी साधारण लेप्चा समुदाय हौं। हामीले कुनै ठूलो माग गरेका छैनौं, केवल सडक किनारमा उचित नाली चाहिएको हो ताकि पानी जम्मा नहोस्। स्थानीयहरूका अनुसार पानी जम्दा गाडी चलाउन सकिँदैन, सडक चिप्लो हुँदा बजार जान, बच्चाहरूलाई विद्यालय लैजान समेत समस्या हुन्छ। रेन पेम्तोकले दुःख पोख्याउँदै भने, पानी जम्ने समस्याले कहिलेकाहीँ त गाडी मर्मतका लागि ग्यारेज पुर्याउनु पर्छ। पञ्चायतले यो समस्या समाधानका लागि पटक पटक सम्बन्धित विभाग र सरकारका उच्च अधिकारीहरूसँग कुरा गरेको बताएको छ। सुरुमा सरकारबाट केही आश्वासन आए पनि पछि यो सानो योजनालाई ठूलो योजनासँग मिसाएपछि समस्या सुल्झिने नाम लिएको छैन। हाम्रो सानो ड्रेनेज योजना ठूलो कामहरूसँग जोडियो, त्यसपछि ठूला ठेकेदार मार्फत मात्र गर्न मिल्ने भनियो। अब हाम्रो सानो नाली योजना कहाँ हरायो थाहा छैन, उनले भने। अध्यक्ष रेन पेम्तोकका अनुसार विभागले पछि यस्तो सानो कामलाई हाफ कल्चर्ड भनिँदै अनुमति नहुने बताएका थिए, जसले गाउँलेहरूलाई झनै दुखी बनाएको छ। ठूलो टेन्डरको पर्खाई गर्दा वर्षा लाग्न सक्छ, हामी चाहिँ पानी र हिलामै बस्न बाध्य छौं, उनले भने। गाउँको सडक विगत लामो समयदेखि मर्मत भएको छैन, न त कार्पेटिङ गरिएको छ, न त नाली बनाएको छ, उनले दुखेसो गरे। रेन पेम्तोकले प्रश्न सोध्दै भने, अब पञ्चायतले ठूलो प्रश्न उठाएको छ, यस कामको जिम्मेवारी लिने को सबै हामी आफैले गर्नुपर्छ कि कसैले जिम्मा लिन्छन्? गाउँलेहरू भन्छन्, यो समस्या नयाँ होइन, धेरै पटक गुनासो गरे पनि कुनै परिवर्तन देखिएको छैन। पछिल्लो पटक सडक मर्मत कहिले भएको थियो याद पनि छैन, रेन पेम्तोकले भने। अब गाउँलेहरूको एउटै मात्र माग छ, हामीलाई केवल नाली चाहिएको छ, त्यो छिट्टै हुनुपर्छ। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।
सुन्नुहोस् न, हाम्रोतिर चाहिँ यस्तो छ है, अब रोडमै पानी कुद्छ, अब पानी कुद्ने नाली नै यो रोड बनाउँ न है। अनि यस्तो खालके दुःख छ, गाडी एकपल्ट हिँडेपछि फर्काएर लगेर ग्यारेजमा हाल्नुपर्छ है, बिजोग यस्तो छ। अनि यो चाहिँ हाम्रो एरिया एमएलए बनाउँ, हाम्रो मन्त्री साहबले यो पब्लिकको दुःख एकदम हरेछ, यो दुःख रहेछ भनेर उहाँले है डिपार्टमेन्टसँग सल्लाह गरेर है सिक्किम सरकार समक्ष कुरा राखेर चाहिँ इमिडिएट सिक्किम सरकारले पनि एकदम ल है जनता चाहिँ दुःखमा रहेछ, उहाँहरूको जट्टै गरिदिनुपर्छ भनेर स्याङ्सन गरेर है डिपार्टमेन्टमा आइसकेपछि डिपार्टमेन्टले प्याकेजमा मिलाएर है क्लब गरेर दुईटा तिनवटा काम क्लब गरेर चाहिँ है उहाँहरूले एकदमै यो चाहिँ ठुल्ठालो पैसा हुने एकदमै सरदारहरूलाई नै मिलाउनु पर्छ है, उहाँहरूलाई टेन्डर फसाइदिनुहुन्छ है। यो सानोतिनो गाउँघरकोले गर्यो भने काम आधा कल्चो रहन्छ भन्छ कि आधा कल्चो रहन्छ, पछि गर्दैन, अनि एकअर्का बन्नु सकिँदैन। तर ठुलो ठालो पैसा भएकोलाई नै गरायो भने बन्नु पनि सजिलो बन्नुहुन्छ है। त्यसरी टेन्डर फसाइसकेपछि चाहिँ अनि त्यतिखेर टेन्डर हुने बेला पनि खस्सा मार त्यो ठुल्ठालीहरू है उनीहरूले गएर टेन्डर फसाइसकेपछि चाहिँ अनि टेन्डर फसाएर वर्षा दिन भइसक्दा पनि कार्पेटिङ नहुने, यो नाली नहुने, रोडमै पानी कुद्ने चाहिँ यो चाहिँ के हो कि म चाहिँ कुरा बुझिनँ कि त्यो क्लब गरेर मिलाएर यो टेन्डर गराउने डिपार्टमेन्टहरू आफै आएर बनाउँछ भनेर पर्केको कि यो कन्ट्र्याक्टर आफैले आएर पो गर्नुपर्ने हो कि बा त मिनिस्टर साहब आफै पो आएर गर्छ भनेर यो कन्ट्र्याक्टरले पर्केको हो कि त यो सिक्किम सरकार आफैले आएर गर्छ भनेर पो यो के भन्छ डिपार्टमेन्ट र यो कन्ट्र्याक्टरहरू पर्केको हो कि यो कसलाई चाहिँ पर्केको आजसम्म पनि याद छैन मलाई। यो बाटोको मर्मतको लागि नि यो अहिलेसम्म टेन्डर भएर पनि वर्षा दिन भइसक्दा पनि यो उयो हुनु छैन कि। अन्त बेला बेला त म छक्कै पर्छु होइन कि हामीलाई मात्रै पो यहाँ सिधा सादा लेप्चाहरू बस्नेहरूलाई मात्रै पो यस्तो गर्दैछ कि अरू जग्गातिर पनि तपाईँहरूकोतिर पनि यस्तो गर्दैछ हौ, अलिक तपाईँहरू भनिदिनुहोस् न हौ।